नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। बचत गर्न पाइने र आवश्यक परेको बेला सजिलै ऋण लिन पाइने भएकाले सहकारी संस्थाप्रति आम जनताको आकर्षण बढेको थियो। त्यसैले भइपरि आउने दिनमा आवश्यक पर्ला कि भनेर कुनै व्यक्ति खाई नखाई पैसा जोहो गर्दै सहकारी संस्थामा बचत गर्छ। तर के उसले बचत गरेको रकम सहकारीमा सुरक्षित रहन्छ त? अहिले यो प्रश्न गम्भीर बन्दै गएको छ। आम जनताको जोहो पुँजीलाई सुरक्षित राख्नुको सट्टा आजकल सहकारीहरू कमाउ धन्दामा लागेका छन्। अहिले एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा सहकारीबाट ठगी भएका विषयहरू बाहिरिँदैछन्। कसैले मिटर ब्याजमा ऋण दिने त कसैले खराब कर्जा प्रवाह गर्ने अनि कसैले नियम विपरीत ब्याजको पनि ब्याज जोड्दै ऋणीको धितो नै हत्याउने हो। यस्तै ठगी धन्दा बढिरहेको बेला झोछे बसन्तपुरमा रहेको मानवीय बचत तथा ऋण सहकारी संस्थाले पनि ऋणीलाई दबाब पार्दै धितो हत्याएको तथ्य खुलेको छ। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
मानवीय सहकारीको अमानवीय धन्दा, ऋणीलाई झुक्क्याउँदै लाखौंको सम्पत्ति झ्वाम। सामान्य पत्राचार गर्दै उम्कियो सरकारी निकाय। अहिले एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा सहकारीबाट भएका ठगीका विषय बाहिर आइरहेका छन्। कसैले मिटर ब्याजमा ऋण दिने त कसैले खराब कर्जा प्रवाह गर्ने अनि कसैले नियम विपरीत ब्याजको पनि ब्याज जोड्दै ऋणीको धितो हत्याउने हो। यस्तै ठगी धन्दा बढिरहेको बेला झोछे बसन्तपुरमा रहेको मानवीय बचत तथा ऋण सहकारी संस्थाले पनि ऋणीलाई दबावमा पार्दै धितो हत्याएको तथ्य खुलेको छ। यस्तो छ ठगीको वास्तविकता। पीडित पक्ष भनिएका टीकाराम तिवारीले मानवीय सहकारीबाट 5 वर्ष अघि नेटु हाउसिङको नाममा रहेको 3 कित्ता जग्गा धितोमा राखी ऋण लिएका थिए। ऋणीले सुरुमा केही किस्ता सहमति अनुसार नै बुझाए, पछि बाँकी किस्ता तिर्न सकेनन्। ऋण तिर्न नसकेपछि साँबा ब्याज जोड्दै लैजाँदा रकम पूरा भएपछि केही महिना अघि मात्रै सहकारीले धितो लिलाम गर्यो। यतिसम्म त ठिकै भयो, तर ऋणी टीकाराम तिवारीको धितो जमानी बसेको कम्पनी नेटु हाउसिङका तर्फबाट सुदीप सिंहले डिभिजन सहकारीमा नियम अनुसार ऋण तिर्छु र धितो फिर्ता लिन्छु भन्दै निवेदन दिए। डिभिजन सहकारीले पनि मानवीय सहकारीका पदाधिकारीलाई डाकेर दुई पक्षबीच सहमत गरायो, तर धितो फिर्ता गरिदिन भन्दै सम्बन्धित सबै पक्षलाई पत्र लेख्यो। सोही अनुरूप सुदीप सिंह तोकिएकै समयमा पैसा बुझाउन सहकारीमा पुगे, तर सहकारीका पदाधिकारीले उनलाई भेटेनन्। उनले सहकारीको खातामा सम्झौता बमोजिम 78 लाख रकम बुझाए।
हाम्रो जुन फिर्ता लिने भनेर सहमति भइसकेर पैसा जम्मा गरिसकेपछि पनि त्यो जग्गा चाहिँ अरूलाई पास गरिदिनलाई त्यहाँ मालपोतमा आइरहेछ मानवीय सहकारीको अध्यक्ष र किन्ने मान्छे भन्ने आयो। त्यसपछि म गएर मालपोतमा के हो भनेर बुझेर त्यो निवेदन दिन खोजेँ। मालपोतले निवेदन लिन मानेन। हामीले पैसा तिरिसक्यो, सबै एक्सप्लेन गरेँ, यसो यसो सहमति भएको डिभिजनमा भनेर। त्यो नमानेपछि अनि फेरि हामीले यहाँ डिभिजन सहकारीमा पत्र लेख्यौँ, होइन, यो तिरिसकेको यसबारे के हो भनेर। डिभिजन सहकारीले तिर्दिसक्दा पनि जग्गा फिर्ता दिने सञ्चालक समितिको निर्णय के हो भनेर मानवीयलाई पत्र लेख्यो 23 गते, चैत्र 23 गते। त्यसपछि पनि उसले अहिलेसम्म त्यसको पनि केही जवाफ दिएको हामीलाई थाहा छैन। यो सबै छलछाम झुठो उ गरेर धोका दिएर हामीलाई चाहिँ उसले हामीसँग पैसा लिएर जग्गा फिर्ता दिने भन्ने र अर्को अनि भित्रभित्रै चाहिँ के भने अर्कोलाई हामीले तिरेको भन्दा हामीले 78 लाख तिर्यौँ, उसले 75 लाखमा अरूलाई चैत्र 27 गते जग्गा पास गरेर दियो।
सहकारीले भने जग्गा अर्कै व्यक्तिलाई बेचिसकेको रहेछ। यता ऋणीले सहकारीकै अध्यक्ष मनोज बासुकलासँग सम्झौता गरेर पैसा बुझाए पनि जग्गा भने फिर्ता पाएनन्। त्यसपछि पीडित पक्ष हार गुहार गर्दै न्यायका लागि विभिन्न निकायमा पुगेका छन्। सहकारी ऐन अनुसार साँबा र ब्याज तिरेपछि सम्पत्ति ऋणीकै हुने हो। यो लिलामी भइसकेको जग्गाको प्रकरण भए पनि ऋणीले पैसा बुझाउने भनिएकै दिन नै पैसा जम्मा गरिदिएका छन्। यो अवस्थामा पनि जग्गा ऋणीले नै फिर्ता पाउनुपर्ने देखिन्छ। तर आफ्नो आवाजको सुनवाई नभएपछि सबै प्रमाण बोकेर ऋणी महानगरीय प्रहरी परिसर टेकुमा उजुरी दिन पुगेका थिए। प्रहरीले सहकारीका अध्यक्ष मनोज बासुकलालाई पक्रिए पनि उनलाई त्यत्तिकै छाडिएको पीडित पक्षको आरोप छ।
प्रहरीका पनि हामीले यो ठगीको निवेदन दर्ता गऱ्यौँ। ठगीको निवेदन दर्ता गऱ्यौँ 19 गते। अनि त्यो दिनै प्रहरी टेकुले जनसेवामा पत्र लेख्यो, त्यसलाई पक्रेर कहाँ छ बुझाउने भनेर। जनसेवाले उसलाई 20 गते पक्रियो, पक्रिएर त्यहाँ बुझायो टेकुमा, त्यो पत्रहरू जम्मै छ। अनि त्यसपछि के भयो भने मलाई 20 गते साँझ मलाई फोन आयो 6:45तिर, यसो यसो मानवीय सहकारीको अध्यक्षलाई पक्रेर ल्याएको छ, अनि भोलिपल्ट तपाईँहरू फर्स्ट आवरमै छलफलको लागि आउनु भनेर। अनि त्यसपछि हामी भोलिपल्ट फर्स्ट आवरमै त्यहाँ गयौँ। त्यहाँ गएर 1-1.5 घन्टा कुर्यौँ, ऊ मान्छे छैन। अनि हामीले त्यहाँको डिएसपीलाई चाहिँ के हो यो मान्छे ल्याउनलाई पनि यत्रो टाइम लाग्छ, हामी कुरिरहेछौँ भनेर यो गर्दाखेरि पछि चाहिँ बुझ्दै जाँदा त ऊ त्यो दिन आएन। के भएको रहेछ भने कसैको जवानीमा उसलाई पक्रेको दिनै छोडेर रहेछ। अब त्यसको केही लिखित केही कागज ऊ पनि छैन। प्रहरीले चाहिँ अब भनौँ न आफ्नो गर्नुपर्ने राम्रो कारबाही नगरेको देखियो।
पीडितको गुनासोपछि खोजखबर टोली वास्तविकता बुझ्न मानवीय बचत तथा ऋण सहकारी संस्थामा पुग्यो। सहकारीका अध्यक्ष मनोज बासुकला नियम अनुसार नै जग्गा लिलाम गरेर बेचेको दावी गर्छन्।
उहाँले लिनुभएको 2068 सालमा हो है, असोजमा हो। असोजमा तपाईँको चाहिँ लोन लिनुभएको, उहाँको चाहिँ ब्याज टाइममा आएन। नआउँदाखेरि हामीले चाहिँ उहाँलाई पटक पटक पनि गऱ्यौँ, ताकिता गऱ्यौँ होइन। अब त्यो चाहिँ नआउँदाखेरि हामीले चाहिँ 2073 सालमा हामीले चाहिँ जुन तपाईँले अघि नै मैले भनेको थियो, 73 सालमा चाहिँ हामीले चाहिँ जुन धितो लिलामको चाहिँ हामीले चाहिँ बिक्रीको चाहिँ हामीले चाहिँ सूचना निकाल्यौँ। सूचनामा चाहिँ कसैले पनि राख्न आएन। त्यो नआएपछि चाहिँ हामीले चाहिँ यो हामीले संस्थाले आफैले सकार्यौँ, सकारिराख्यौँ। 2000 तपाईँको चाहिँ 73 जेठ चाहिँ 21 गते संस्थाको नाममा आयो। त्यसपछि चाहिँ जुन चाहिँ जग्गाधनीले चाहिँ मलाई चाहिँ यो 2074मा चाहिँ तपाईँको मुद्दा हाल्यो। मुद्दा हालेर चाहिँ पुनरावेदन अदालतमा चाहिँ मुद्दा भयो। त्यो मुद्दा चाहिँ फैसला चाहिँ 8-13मा भयो।
तर उनले सहकारी विभागमा भएको सम्झौता भने भुलेका छन्। अर्कातिर अध्यक्ष बासुकलाका नाममा प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। हामीसँग यो प्रमाण सुरक्षित रहे पनि उनी भने प्रहरीले सोधपुछका लागि मात्रै बोलाएको र आफू विरुद्ध कुनै पक्राउ पुर्जी जारी नभएको दावी गर्छन्।
उहाँले चाहिँ हामीले चाहिँ अनुसन्धानको लागि चाहिँ लिएको हो होइन। त्यतिमा के के भनेर छलफल मात्र भएको हो होइन।
अनुसन्धान के विषयका लागि?
यही विषयमा चाहिँ यो चाहिँ जुन किसिमको चाहिँ छ नि त्यो विषयमा चाहिँ भएको हो। जुन यो विषयमा चाहिँ जग्गा चाहिँ जुन किसिमको चाहिँ मैले चाहिँ कतैबाट चाहिँ ठगी भनेर चाहिँ उनीहरूले चाहिँ जुन चाहिँ राखेको थियो त्यो विषयमा चाहिँ अब चाहिँ अनुसन्धान चाहिँ मतलब भएको हो।
यता महानगरीय प्रहरी परिसर काठमाडौँले भने सामान्य सोधपुछ गरेर दुई पक्ष मिल्नु भन्दै छोडेको छ। तर पीडितले भने अझैसम्म पनि न्याय पाउन सकेका छैनन्। ब्युरो रिपोर्ट, खोज खबर।
हो, पीडित पक्षले मानवीय सहकारीबाट 5 वर्षअघि नेटु हाउसिङको नाममा रहेको 3 कित्ता जग्गा धितोमा राखी ऋण लिएका थिए। पछि ऋणीले ऋण तिर्न नसकेपछि सावा ब्याज जोड्दै लैजाँदा रकम पूरा भएपछि केही महिना अघि मात्र सहकारीले धितो लिलाम गर्यो। यतिसम्म ठिकै भयो, तर ऋणीको धितो जमानी बसेको कम्पनीले सहकारीसँग सम्झौता गरेर धितो फिर्ताको लागि पैसा तिरिसक्दा पनि धितो फिर्ता हुन सकेको छैन।
अब प्रश्न उठ्छ, के सहकारीले जग्गा हत्याउन षड्यन्त्र गरी पीडित बनिएका पक्षलाई ठगी गरेकै हो त? सहकारी संस्थाको ठगी धन्दा मौलाउँदै गएको बेला पनि नियमनकारी सहकारी निकाय निष्क्रिय छ। किन यो विषयमा नियमनकारी निकाय मौन छ? पीडितलाई किन न्याय दिन नसकेको हो नियमनकारी निकायले? के यो उसको लाचारी हो या अर्को कुनै गोप्य रहस्य? कार्यक्रममा एकैछिन ब्रेकपछि अपराधमा मुछिएका बदनाम जनप्रतिनिधिहरूको वास्तविकता उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। विश्वको सातौं आश्चर्यपछिको आठौं आश्चर्य के हो? कसैले सोधे जवाफमा हाम्रा जनप्रतिनिधि भन्दा फरक नपर्ला, किनकि जनताबाट चुनिएर आएका जनप्रतिनिधिहरू काँधमा बोकेको विकासको जिम्मेवारी हटाएर फरक धन्दामा अग्रसर देखिएका छन्। चुनिएको एक वर्षमा केही लोकप्रिय बने त केही अलोकप्रिय जनप्रतिनिधि बनिए। केही अपराध कर्ममा संलग्न भएर बदनाम भएका जनप्रतिनिधि समेत भेटिए। विचित्रको गोरख धन्दा गर्ने जनप्रतिनिधि तस्करीदेखि ठगी, कोठी सञ्चालनदेखि बलात्कार र हत्यासम्मका आपराधिक घटनामा मुछिएका पाइए। के छ त वास्तविकता? हेरौँ अर्को रिपोर्ट।
ताल तालका आपराधिक धन्दाले बदनाम बन्दै जनप्रतिनिधि, बलात्कार, चेलीबेटी बेचबिखनदेखि तस्करीसम्मका आरोप। यस्ता छन् 8 जना जनप्रतिनिधिका 8वटा करतुत। जनताबाट चुनिएका अर्थात् जनताले मन पराएका जनप्रतिनिधि, तर तिनै जनप्रतिनिधिबाट जनमतको अपमान। हुन पनि केही जनप्रतिनिधि यतिसम्म बदनाम देखिए कि उनीहरू बलात्कार, कोठी सञ्चालनदेखि तस्करीसम्मको आपराधिक घटनामा मुछिएका छन्। यस्ता छन् बदनाम जनप्रतिनिधिका करतुत। नाम कुन्द प्रसाद कुशवाहा, ठेगाना रौतहट क्षेत्र नम्बर 3, पद प्रदेश सांसद, संलग्नता काठ तस्करी। वन कसुरको मुद्दामा माओवादी केन्द्रका प्रदेश सांसद कुन्द प्रसाद कुशवाहालाई पक्राउ गर्न जिल्ला अदालत रौतहटले प्रहरीलाई पत्राचार गरेको छ। कुशवाहा माओवादी केन्द्रबाट रौतहटको क्षेत्र नम्बर 3 को प्रदेश सभा सदस्यमा विजयी निर्वाचित सांसद हुन्। अवैध रूपमा चिरान काठको कारोबार मुद्दा उनी विरुद्ध दायर भएको थियो। नाम राजीव गुरुङ उर्फ दीपक मनाङ्गे, ठेगाना मनाङ, पद प्रदेश सांसद, संलग्नता ज्यान मार्ने उद्योग सम्बन्धी अभियोग। नाम कहलिएका गुण्डा नाइके पृष्ठभूमिका सांसद दीपक मनाङ्गे उर्फ राजीव गुरुङ ज्यान मार्ने उद्योग मुद्दामा वैशाख पहिलो साता दिल्ली बजार कारागार चलान भए। उनी मनाङ प्रदेश नम्बर 4 का प्रदेश सांसद हुन्। नाम सियाराम प्रसाद कुशवाहा, ठेगाना कटहरिया नगरपालिका रौतहट, पद मेयर, संलग्नता हत्या आरोपमा जन्मकैद। रौतहट कटहरिया नगरपालिकाका मेयर सियाराम प्रसाद कुशवाहा कर्तव्य ज्यान मुद्दामा जेल चलान भए। हिन्दू युवा संघका अध्यक्ष काशी तिवारीको हत्याको घटनामा उच्च अदालत जनकपुरले गत फागुन 28 गते उनलाई सर्वस्व सहित जन्मकैदको सजाय सुनाएको थियो। नाम राजकुमार पौडेल, ठेगाना भोटेकोशी गाउँपालिका सिन्धुपाल्चोक, पद गाउँपालिका प्रमुख, संलग्नता सुन तस्करी। नेकपा माओवादी केन्द्रबाट सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका अध्यक्ष बनेका राजकुमार पौडेल सुन तस्करी काण्डमा मुछिए। 10 करोड रुपैयाँ बराबरको सुन तस्करीको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पौडेल सहित 9 जना विरुद्ध गत असोजमा मुद्दा दायर गरेको थियो। नाम सुनबहादुर लामा, ठेगाना दुप्चेश्वर गाउँपालिका नुवाकोट, पद वडाध्यक्ष, संलग्नता चेलीबेटी बेचबिखन, कोठी सञ्चालन। नुवाकोटको दुप्चेश्वर गाउँपालिका 1 का वडाध्यक्ष सुनबहादुर तामाङले गाउँका चेलीहरूलाई भारत पुर्याएर वेश्यावृत्तिमा लगाउँदै आएको प्रहरी अनुसन्धानबाट खुलेको छ। नुवाकोट जिल्ला अदालतको फैसला अनुसार उनलाई दुईवटा मुद्दामा 37 वर्ष कैद सजाय भएको छ। नाम उषा चौधरी, ठेगाना जिरा भवानी गाउँपालिका पर्सा, पद उपाध्यक्ष गाउँपालिका, संलग्नता प्रहरी कार्यालयमै आगजानी। पर्साकी जिरा भवानी गाउँपालिकाकी उपाध्यक्ष उषा चौधरी सुरक्षा निकायमाथि नै आक्रमण गरेर बदनाम भइन्, जुन घटनामा चौधरी विरुद्ध प्रहरीले सार्वजनिक अपराधको मुद्दा अघि बढायो। नाम झक बहादुर कुमाल, ठेगाना घिरिङ गाउँपालिका तनहुँ, पद वडाध्यक्ष, संलग्नता बलात्कार आरोप। तनहुँको घिरिङ गाउँपालिका 4 का वडाध्यक्ष झक बहादुर कुमालमाथि बलात्कारको आरोप छ। जंगलमा लगेर बलात्कार गरेको भन्दै उनी विरुद्ध महिलाले प्रहरीमा किटानी जाहेरी दिएकी छिन्। जिल्ला प्रहरी कार्यालय तनहुँले उनीमाथि छानबिन गरिरहेको जनाएको छ। नाम रेशम चौधरी, ठेगाना कैलाली क्षेत्र नम्बर 1, पद सांसद, संलग्नता टिकापुर हत्याकाण्डका मुख्य योजनाकार। टिकापुर हत्याकाण्डको मुख्य योजनाकार मानिएका तथा कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद रेशम पूर्वपक्षका लागि थुनामा छन्। 2072 भदौ 7 गते टिकापुरमा थारूहट आन्दोलन हिंसात्मक बन्दा 7 जना प्रहरी र एक नाबालकको ज्यान गएको थियो। त्यही घटनामा चौधरी मुछिएका हुन्। राजनीतिक नेतृत्वको संरक्षणका कारण मनोबल बढेर जनप्रतिनिधिहरू नै अपराधमा हौसिएको विश्लेषकहरूको ठम्याइ छ।
जनताले भोट दियो भन्दैमा के उस नेपालको ऐन कानुन संविधानभन्दा माथिका जीव हुन्? यसैले एक त नेपालमा राजनीतिज्ञको सांसदको अब यतिखेर विश्वसनीयता जनताको अगाडिको जुन जनताले हेर्ने साह्रै तल्लो किसिमले गिरेको छ। राजनीति भनेको असल मान्छेले गर्ने होइन भन्ने परिरहेको बेलामा असल मान्छेले गरिरहेका पनि छैनन् र बाहुबलीहरूको यो किसिमले उनीहरूले ऐन कानुनभन्दा माथिको, संविधानभन्दा माथिको उनीहरूलाई भनौँ यो दण्डहीनता, यो दण्डमुक्ति पाउने हो भने अरू के यो ऐन कानुन भनेको सामान्य मान्छेको लागि मात्रै हो? अनि मान्छे हामीलाई ऐन कानुन संविधानप्रतिको मर्यादा, त्यसको प्रतिष्ठा, त्यो प्रति जनताले गर्ने सम्मान कमजोर हुन जान्छ।
जे भए पनि राजनीतिक आडमा अपराध गर्ने छुट कसैलाई छैन। अझ जनप्रतिनिधि जस्ता जिम्मेवार व्यक्ति आपराधिक घटनामा संलग्न हुनु विडम्बना हो। यसले नेताप्रतिको जनताको विश्वास टुटाउँदै लैजाने पक्का छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
जनप्रतिनिधिहरूको यस्तो क्रियाकलापले आम जनतालाई असुविधा पारेको बेला दलहरूले बदनाम जनप्रतिनिधिलाई नसिहतको सट्टा ढाकछोप गरेको भेटिन्छ। मर्यादा र नीति विपरीत लागि जानी जानी नियम मिचिनी आफ्ना पार्टीका जनप्रतिनिधिलाई दलहरूकै कारण कारबाही भएको पाइन्न। यसो गर्दा सत्ता र पदको दुरुपयोग गरी दण्डहीनता पनि बढिरहेको छ। नीति नियम बनाउने जिम्मेवारी पाएकाहरू नै नियम कानुन र मर्यादा मिच्दा पक्कै पनि त्यसले समाजमा गलत नजिर स्थापना गर्छ। लोकतान्त्रिक व्यवस्थामा अधिकार र कर्तव्य सँगसँगै आउने दुई पाटा हुन्। जनप्रतिनिधिहरूले आफ्नो पद, अधिकार र सुविधाको प्रयोग गर्दा कतै दुरुपयोग त भएको छैन, सोच्नुपर्ने विषय हो। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।